नमस्कार साथीहरू, आज पनि हामी सदा जस्तै नयाँ भ्लगको साथमा आइसकेका छौँ। कता जाँदैछौँ हामी देखाउँदै जानेछौँ। हामी एकदमै ठिक छौँ साथीहरू, लाग्दछ तपाईँहरू पनि एकदम ठिक हुनुहुन्छ। आराम कुशलको कामना गर्दछौँ हामी। अब हामी जाँदैछौँ सरर यहाँबाट अगाडि बढ्दैछौँ, हेरौँ के कस्तो हुन्छ। यहाँ मान्छेहरूको चाहिँ एकदमै भिडभाड छ, इभिनिङ वाक एकदम मजा छ हाम्रो पुष्कर भाइको साथमा। भाइ अब कता जान्छौँ हामी?
हजुर हजुर दाइ, हामी थोरै अगाडि गएर लेफ्टपट्टि मोड्छौँ।
साथीहरू यो एकदमै सडक छेउमा चाहिँ, सडक छेउ भन्दा पनि यो यस्तो हरियाली बनाएर एकदम चटक्क पारेको छ। हेर्नुहोस्, हजुरहरूलाई के के कसो हुन्छ म देखाउँदै जानेछु। साथीहरू यो इभिनिङ टाइममा घुम्नको लागि चाहिँ एकदमै रमाइलो छ, आनन्द शीतल छ, एकदमै राम्रो छ है हेर्दा। सरर हाम्रो साथीहरूलाई पुष्कर भाइ के भन्नु छ भन्दा एकदमै राम्रो छ कि व्यस्त सडक।
एकदम एकदम एकदम।
अनि यो साइडमा चाहिँ यता खाली स्पेस छ, मान्छेहरू बस्नको लागि एकदमै राम्रो स्पेस बनाइदिएको छ। अनि यता हरियाली छ, इभिनिङ वाक गर्नको लागि मान्छेहरू यसरी आइरहनु भएको छ। एकदमै रमाइलो छ। अब हामी कता जान्छौँ पुष्कर भाइ?
हामी अझै अगाडि जान्छौँ होला दाइ है, यो बिल्डिङदेखि पछाडि जान्छौँ आज।
ल साथीहरू एकदमै रमाइलो छ, हामी घुम्दैछौँ, तपाईँहरूलाई हामी देखाउँदैछौँ यहाँ कस्तो छ के छ भनेर देखाउँदैछौँ। अब मलाई होइन साथीहरू, उता हेरौँ त कस्तो राम्रो छ। साथीहरू अब हामी चाहिँ यहाँ एकछिन आराम गरेका छौँ। हिँड्दै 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 घुम्दै आएका छौँ हामी। एकदमै राम्रो भ्यू छ, हजुरहरू पनि हेर्दै गर्नुहोला साथीहरू, एकदमै राम्रो भ्यू छ। हामी घुम्दैछौँ घुम्दैछौँ देखाउँदैछौँ हजुरहरूलाई। साथीहरू अब हामी यहाँ आइपुगेका छौँ, यसै हामी जानेछौँ।
दाइ दाइ म त यहाँनिर साइक्लिङ गर्नु मन लाग्यो दाइ।
अब यहाँबाट पनि अगाडि बढ्नेछौँ। ए यो त बच्चाहरूको लागि मात्रै हो जस्तो छ भाइ।
ए हो र, म त नभए त गरिदिन्छु जस्तो लाग्यो क्या।
यो बच्चाहरूको लागि मात्रै, यो बच्चाहरूको लागि हो जस्तो छ। यहाँबाट अगाडि बढ्नेछौँ हामी।
ल चल्ने, हामी अगाडि चल्थ्यौँ दाइ हामी।
अब यहाँभन्दा अगाडि के कस्तो हुन्छ हजुरहरूलाई देखाउँदै जानेछौँ है त। अझै पर जाँदैछौँ। अब यसै यसै हामी यो साइडमा जाँदैछौँ साथीहरू। अब त्यता के कसो हुन्छ हामी देखाउँदै जानेछौँ होइन पुष्कर भाइ?
एकदम एकदम दाइ, हाम्रो साथी धेरै अगाडि गएको भनेको त यहीँ पर्खिरहेको रहेछ अहिले अगाडि दाइ।
कस्तो कस्तो एकदमै राम्रो देखिएको छ भाइ। अब यो बाटो हुँदै हुँदै हामी चाहिँ अलि अन्धकार छ त्यो साइडमा चाहिँ, अलि
हामी यहाँबाट जाने चाहिँ कतापट्टि जान्छौँ त दाइ? तपाईँलाई त थाहा होला लोकेसन है।
सिधा जान्छौँ, त्यहाँबाट अनि रोड क्रस गर्छौँ।
सिधा। हजुर।
यो साइडमा चाहिँ अब चिया कफी नास्ता गर्नको लागि व्यवस्था छ।
यहाँ फेरि दाइ चिया कफी फेमस, एकदम कडक टी भनेको खतरा फेमस क्या दाइ।
चिया कफी है, मान्छेहरू
हजुर, कफी त अब तपाईँको एकदमै धेरै रेगुलर युज गरिरहेको हुन्छ प्रायः होइन,
एकदमै धेरै पिउँछन्,
प्रायः धेरै एकदम धेरै अत्याधिक रूपमा पिउने गर्छन् यहाँको बासिन्दाहरूले चाहिँ, स्थानीय बासिन्दाहरूले, बहराइनीहरूले।
उनीहरूको फेभरेट भनौँ न।
टक्क दाइ हो होइन, मलाई दसैँ तिहारको याद आयो दाइ। यता हेर्नु न, झिलिमिली माथि बनाएको छ है, रमाइलो छ।
एकदमै रमाइलो छ होइन। अहिले त धेरै जस्तो हाम्रो बालेन सिटीमा पनि यस्तै यस्तै देख्न सकिन्छ।
हजुर हजुर, एकदम एकदमै राम्रो डेभलप भएर आयो है नेपाल पनि।
हामी अब त्यति धेरै बालेन सिटीमा गएर घुम्ने हामीले त्यति अहिले पछिल्लो समयमा हामीले त्यति
हजुर, अवसर पाइएन दाइ हामीले, किनभने हामी यहाँ छौँ नि त अब।
अवसर पाइएको छैन, तर उहाँ पनि एकदमै राम्रो देख्न सकिन्छ।
हजुर हजुर,
तत्काल चाहिँ यो पछिल्लो समयमा चाहिँ एकदमै राम्रो हुँदै गइरहेको छ, खुसी हुनुपर्छ। तर एकदमै रमाइलो छ साथीहरू, हामी देखाउँदै जानेछौँ, अझै अगाडि बढ्दैछौँ है साथीहरू, हामी अझै अगाडि बढ्दैछौँ, हेर्दै जानु होला।
यो अपार्टमेन्टहरू चाहिँ सबै लग्जरियस लग्जरियस मात्रै हो यहाँनिरको है, एकदमै खतरा खतरा क्या अब।
हो, एकदमै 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 इभिनिङ वाक गर्नको लागि, एकदमै इभिनिङ वाक गर्नको लागि साथीहरू यो जग्गालाई चाहिँ, यो ठाउँलाई चाहिँ एकदमै रोज्नुहुन्छ। धेरै साथीहरू चाहिँ विशेष गरी इभिनिङ वाकको लागि यहाँ आउनु गर्नुहुन्छ। आज पनि साथीहरू हामी हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै लगभग हामी समुद्रकै छेउमा आइसक्यौँ। तर अब यो साइडमा गयो भने चाहिँ हामी समुद्र भएको ठाउँमै पुग्छौँ साथीहरू। आज पनि समुद्रसँगको मिलन हुन्छ जस्तो छ। हामी
दाइ यहाँनिर हेर्नु त, यता यता फर्काउनु त तपाईँको क्यामेरा, यहाँ के स्टेडियम रहेछ क्या यहाँनिर।
स्टेडियम
यहाँ फुटबल त होइन होला, यति सानो त होइन,
सानो छ तर यो उसको हुनसक्छ, यस्तै हुनसक्छ।
क्रिकेट पनि होइन, केही न केहीको चाहिँ स्टेडियम रहेछ क्या यहाँनिर है।
अब चाहिँ साथीहरू हामी रोड क्रस गर्दैछौँ है, एकदमै ठिक छ, सजिलो।
हामी कता जान्छौँ त, राइट जान्छौँ कि लेफ्ट जान्छौँ?
अब हामी यो साइडमा जान्छौँ,
पर्ख्नु है एकछिन दाइ, के हो गाडी कुदी चलिरहेछ गाडी।
सिधा जान्छौँ हामी।
ए हाम्रो त बाटो खुल्लै हो।
हाम्रो बाटो खुल्लै छ, जाउँ जाउँ, अघि बढौँ, आऊ आऊ अघि बढौँ।
होइन दाइ, होइन होइन,
अब हामी चाहिँ साथीहरू यहाँबाट अगाडि बढ्दैछौँ। यहाँभन्दा अगाडि चाहिँ अलिकति लाइटहरू कम्ती छ, त्यही पनि म सकभर देखाउने कोसिस गर्छु। अब हामी समुद्र भए ठाउँमा पुग्न लागिसकेका छौँ,
समुद्रसँग चाहिँ हामी जोडिन जोडिन लागेको छौँ दाइ एकदमसँगले।
जोडिन लागेको छौँ। एकदमै धेरै मान्छेहरू आउनुहुन्छ यहाँ चाहिँ।
यहाँनिर चाहिँ बोटको पनि व्यवस्था रहेछ दाइ, बाइकको पनि व्यवस्था रहेछ, सबै कुराको व्यवस्था।
एकदमै रमाइलो यो खाली स्पेस छ यहाँ
उपर चाहिँ एकदम टेन्ट लाएर बसिरहेछ पुरै मान्छेहरू।
एकदमै। त्यता के कसो हुन्छ हामी देखाउँदै जानेछौँ। हामी त्यो साइडमा पनि जान्छौँ है त, घुम्न जान्छौँ
त्यहाँ जान्छौँ दाइ, फेरि झ्याप्पै लुटिदियो भने मलाई त डर लाग्यो दाइ।
होइन, लुट्दैन। एकदमै शान्त वातावरण छ साथीहरू घुम्नको लागि। यो साँझको समयमा चाहिँ एकदमै रमाइलो छ यो ठाउँमा। धेरै मानिसहरूको भिडभाड रहने गर्छ। अहिले अब एकदमै धेरै गर्मी पनि छैन, त्यो भएर धेरै मानिसहरूको चाहिँ चाप रहन्छ यता। शान्त वातावरण भएर मानिसहरूको भिडभाड चाहिँ रहने गर्दछ। हामी यहाँ अब एकछिन रमाउँछौँ, त्यसपछि फर्किनेछौँ। हेर्दै रहनु होला है त। यो सबै पार्किङहरू चाहिँ साथीहरू सबै मानिसहरू घुम्नको लागि आउनुहुन्छ। अनि यहाँ गाडीलाई पार्क गरेर अनि जानुहुन्छ, त्यो समुद्र छेउमा जानुहुन्छ अनि एकदमै इन्जोय गर्नुहुन्छ।
दाइ हामी अलिक अगाडि जाउँ न।
अनि त्यहाँ गएर चाहिँ अलि अन्धकार अन्धकार टाइपको छ ठाउँ चाहिँ भाइ यो अलि अँधेरो छ क्या, लाइटहरू चाहिँ छैन होइन, तर
हजुर होइन, हामी यता यता जानेछौँ त, यता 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 हेर्नु त।
नै उता जान्छौँ हामी, तर यो साइडतिर हेर न एकदमै रमाइलो छ हेर्नलाई।
हजुर हजुर हजुर।
मानिसहरू, धेरै मान्छेहरू आएर त्यहाँ बस्नुहुन्छ। फाइनल्ली साथीहरू हामी समुद्रको छेउमा आइपुगेका छौँ। एकदमै रमाइलो देखिएको छ हेर्नुहोस् है। धेरै मान्छेहरू चाहिँ यहाँ आएर इन्जोय गर्ने गर्नुहुन्छ। गाडीहरू पार्किङ गरेर आफ्नो गाडीहरू लिएर आउनुहुन्छ आफ्नो परिवारसहित रमाउनको लागि। एकदमै सुनसान वातावरण छ, रमाइलो छ साथीहरू। अब हामी एकछिन यो साइडमा घुम्छौँ, देखाउँछौँ र हामी पनि फर्किन्छौँ। हेर्दै गर्नुहोस् है त साथीहरू। हामी अब यो चाहिँ समुद्रमा आइपुग्यौँ है साथीहरू। हेर त भाइ अगाडि कस्तो देखिएको छ। पारीको लाइट होइन, पारीपट्टिको लाइट र समुद्रको एकदमै कस्तो राम्रो मिलेको छ होइन, हेर्दा रमाइलो छ। थोरै जुम गरेर देखाउँ कि क्या हो साथीहरूलाई, तर अलिक क्लियर आउँदो रहेनछ होइन। एकदमै रमाइलो देखिएको छ पारीको बिल्डिङहरू, लाइटहरू र समुद्रमा देखिएको चमक। हेर्नुहोस् है साथीहरू, आज हामी चाहिँ यता घुम्दैछौँ। हामी चाहिँ अब साथीहरू यो समुद्रको छेउ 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 घुम्दैछौँ। अनि समुद्रको छेउ घुमिसकेपछि, यहाँको रमाइलो हेरिसकेपछि हामी चाहिँ बिस्तारै फर्किन लाग्दैछौँ। अब एकैछिनमा हामी फर्किने तयारी गर्दैछौँ है त साथीहरू, हेर्दै रहनुहोला। अब यहाँ चाहिँ हामी अब यहाँ आइपुगेका छौँ। हामी बिस्तारै हामी चाहिँ फर्किँदैछौँ। यो चाहिँ घुम्न आउने मान्छेहरूको लागि, घुम्न आउने जो जति मानिसहरू हुनुहुन्छ उहाँहरूको लागि स्पेसल कुराहरू बनेर बसेको हुन्छ। यहाँ चाहिँ एकदमै रमाइलो गर्नको लागि सबै चिजहरू पाइन्छ, खानको लागि खानेकुराहरू र हरेक बिदाको टाइममा हरेक हप्ता मानिसहरूको यहाँ चाहिँ भिडभाड हुने गर्छ। हामी पनि एक राउन्ड घुमिसक्यौँ। अब बिस्तारै हामी चाहिँ फर्किने तयारी गर्दैछौँ। आज अलि ढिला पनि भइसक्यो। बिस्तारै हामी चाहिँ घुम्दै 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 हजुरहरूलाई देखाउँदै फर्किँदैछौँ। यो चाहिँ परसम्म चाहिँ यस्तै के भनौँ यसलाई, अब कोही गाडीहरूमा राखिएको छ, कोही चाहिँ सानो सानो टहरा टाइपको, टहरा नै भनौँ न, यस्तो बनाएर चाहिँ स्पेसल खानेकुराहरू चाहिँ सर्भिस हुन्छ। हरेक मान्छेहरूको लागि चाहिँ सुविधा, घुम्न आउने मानिसहरूको लागि सुविधा रहेको छ। आज यता घुम्दैछौँ आजको छुट्टीको दिनमा। अब चाहिँ हामी बिस्तारै बिस्तारै फर्किँदैछौँ। अब हामी जाँदैछौँ जाँदैछौँ साथीहरू, जाँदैछौँ। यहाँ कस्तो रमाइलो छ। यस्तो चाहिँ चट्ट गाडी जस्तो बनाएर कस्तो मजासँग राखिएको छ, हेर्नुहोस्।
उनीहरूको लागि सुविधा हो साथीहरू। यो सबै चाहिँ व्यवस्थित पारामा राखिएको छ, रमाइलो छ। यहाँ घुम्नको लागि, खानको लागि, इन्जोय गर्नको लागि चाहिँ हरेक हप्ता मानिसहरू यहाँ आउने गर्नुहुन्छ है। यो चाहिँ एकदमै रमाइलो ठाउँ छ क्या,
कस्तो दामी दाइ है। आमामामामा, बाफ्रे बाफ,
एकदमै रमाइलो छ। यो हेर न, ठ्याक्कै गाडी सेम सेम गाडी बनाएर चाहिँ यो चाहेको समयमा गुडाएर अन्त कतै लगेर सर्भिस दिन सक्ने गरी बनाएको छ क्या, होइन? कस्तो आइडिया लाएर चाहिँ
एकदम एकदम राम्रो दाइ। यतिको चाहिँ नेपालमा पनि हुनुपर्छ क्या दाइ।
हेर न, यो
अब यो जस्तो अब फ्यामिलीहरू बसेर ड्रिङ्क्स गर्ने, चियाहरू पिउने होइन,
सबै सुविधा छ क्या।
एकदमै। अब दिनभरि कामले व्यस्तका कारणले गर्दाखेरि अब कस्तो भन्नु, दिमागमा बोरिङ एकदम भइरहेको हुन्छ नि त।
फ्रेस हुनको लागि चाहिँ यहाँ आउने हो कि,
फ्रेस हुनको लागि चाहिँ यस्तो ठाउँमा आएर टक्क चिया खाएर मुड अन गरेर पुरै गफ गरेर एकदम दामी हुन्छ क्या दाइ।
प्रत्येक परिवार चाहिँ यहाँ आएर इन्जोय गर्ने गर्नुहुन्छ नि।
एकदम एकदम दाइ।
कस्तो रमाइलो छ हेर।
हजुर हजुर, मलाई यो ठाउँ चाहिँ लास्टै मन पऱ्यो दाइ। एक दिन हामी आउनुपर्छ यहाँनिर, अलिक चाँडो टाइम मिलाएर टक्क बस्दै बस्दै अलिक चाँडो चाँडो अलिक अगाडि चढिदिउँ हामी, यहाँ गाडीको ताती रहेछ। अब चाहिँ यो ठाउँ देखेर चाहिँ मलाई होइन दाइ टक्क नेपालको याद आयो।
हो नि, एकदमै रमाइलो छ।
हजुर,
फुटपाथ टाइपको क्या होइन,
फुटपाथ एकदम एकदम।
सबै चिजहरू त्यो टाइपले डिजाइन गरेको छ कि,
हजुर हजुर,
रमाइलो छ घुम्नको लागि, खानको लागि, बस्नको लागि, इन्जोय गर्नको लागि एकदमै रमाइलो छ।
अरे बाफ्रे बाफ,
छुट्टीको समयमा अब रिफ्रेस हुनको लागि चाहिँ एकदमै राम्रो छ ठाउँ।
एकदम एकदम एकदम। वाउ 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 वाउ।
कस्तो राम्रो छ क्या भाइ है। अगाडि हेर न, यहाँ कस्तो डिजाइन गरेर बनाएको छ कि हरेक चिज चाहिँ त्यो ठाउँलाई चाहिँ यस्तो रमाइलोसँग मान्छेहरूलाई मनमोहक तरिकाले
यहाँ चाहिँ पुरा चाइनिजहरू रहेछ क्या दाइ, यता चाहिँ चाइनाहरूको मान्छेहरू होइन टन्नै।
एकदमै
त्यहाँले अगाडि थाइल्यान्डको रहेछ अनि यता चाइनाकोहरू रहेछ है।
एकदमै रमाइलो तरिकाले हरेक चिज पाइन्छ क्या। हेर न यहाँ सेकुवा, हरेक चिजहरू इन्जोय गर्नको लागि चाहिँ। अब चाहिँ हामी फर्किँदैछौँ बिस्तार बिस्तार। अब यहाँबाट हो नि त, अब बिस्तारै हामी फर्किँदैछौँ साथीहरू। एकदमै शीतल छ, तर फर्किन चाहिँ मनै छैन है भाइ, एकदमै शीतल छ क्या।
Hello hello sir. Hello, yeah, my name is Rai.
What's your name? Where are you from?
I am from Thailand.
Thailand?
अब चाहिँ हामी सरर फर्किँदैछौँ साथीहरू,
दाइ
बिस्तारै जाँदैछौँ। हावा खाँदै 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 शीतल हावा चलिरहेछ। फर्किन एकदमै मन छैन। यहाँ भाइहरू इन्जोय गर्दै हुनुहुन्छ, घुम्दै हुनुहुन्छ।
दाइ दाइ अलिक साइडबाट हिँडिदिनु है, गाडीले उयो गर्छ है।
अनि अब बिस्तारै फर्क्यौँ होला होइन भाइ?
फर्क्यौँ दाइ हामी, अब काम छैन यहाँ बसेर। यहाँको जति भ्युजहरू थियो देखाइसक्यौँ नि त। उसको गीत टिप्यो दाइ,
एकदमै अब चाहिँ हामी बिस्तारै फर्किँदैछौँ है साथीहरू। यसै घुम्दै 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 एकदमै थाकिसक्यो साथीहरू, हिँड्दा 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 अब चाहिँ हैरानै भइसक्यो।
पुरै वान विक ड्युटी गर्नुपर्छ दाइ है। अनि वान विक पछि हिँड्दाखेरि एकदमै खुट्टा नै दुखिरहेछ आज त।
थकाइ थकाइ लाग्छ है।
हजुर एकदम दाइ।
अनि अब चाहिँ बिस्तारै हामी फर्किँदैछौँ। त्यहाँ पर गएर चाहिँ हामी अब नास्ता गर्छौँ, चिया पिउँछौँ, अनि त्यसपछि हामी बिस्तारै अगाडि बढ्छौँ साथीहरू।
हजुर हजुर, नास्ता गर्नेछौँ। अनि हजुरहरूलाई यो भिडियो चाहिँ मन पर्यो भने कमेन्ट गरिदिनु होला है त।
कमेन्ट, लाइक, सेयर गरिदिनु होला। यदि नयाँ साथीहरू हुनुहुन्छ भने
अब यस्तो क्या दाइ, अब तपाईँहरूको युट्युब फ्यामिलीहरू जति पनि सपोर्ट गर्ने हुनुहुन्छ होइन, अनि उहाँहरूलाई चाहिँ अब एउटा सरप्राइज चाहिँ कस्तो भन्दाखेरि ए फ्यामिलीहरू चाहिँ अब यता हुनुहुन्छ भने बराइनतिर यो ठाउँमा आएर टक्कसँगले चिया पिएर होइन, गफ गरेर इन्जोय गर्न सक्नुहुन्छ।
सब्सक्राइब गरेर इन्जोय गर्नु होला,
यो मेसेज चाहिँ एउटा अब तपाईँहरूलाई छोडिदिएको हो। अनि
पक्कै पनि आउनुहुन्छ होला साथीहरू।
आउनुहुन्छ पक्कै पनि।
एकदमै रमाइलो ठाउँ छ साथीहरू।
हजुर हजुर हजुर,
समय मिलेको खण्डमा यो साइडतिर आएर रमाइलो गर्नु होला र अलि पर गएर चाहिँ समुद्र छेउमा गएर आनन्दले इन्जोय गर्न सक्नुहुन्छ।
एकदम एकदम भाइ एकदम।
साथीहरू हामी यो बाटो हुँदै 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 फर्किँदैछौँ है त साथीहरू। अब एकदमै रात पनि परिसक्यो र एकदम थकाइ पनि लागिसक्यो हिँड्दा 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 हिँड्दा। अब चाहिँ हामी फर्किँदैछौँ।
दाइ मेरो फेस रिभिल गराइदिनु तपाईँको युट्युबमा।
ल के भन्छौ त भन न।
ल ल, म चाहिँ यस्तै छु दाइ, मलाई चाहिँ सबैले मेरो पनि आइडी छ, च्यानल छ, समक भन्छु, मलाई पनि सपोर्ट गरिदिनु होला भन्ने ठुलो आशा गरेको छु तपाईँहरूको माझमा म है। हस् त, यति नै हो मेरो दाइ।
ल पक्कै पनि यहाँबाट चाहिँ एकदमै राम्रो छ, एकदमै राम्रो लाग्यो साथीहरू। यहाँबाट चाहिँ यो सरर यहाँ चाहिँ समुद्र छ, समुद्रको पारी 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 हेर्दै जाँदा चाहिँ रहेछ, रमाइलो छ। आज चाहिँ हामी यहाँ एकछिन बस्छौँ, त्यसपछि फर्किँदैछौँ फर्किँदैछौँ। फर्कने क्रममा चाहिँ हामी यहाँ बस्दैछौँ। ल साथीहरू, यतिन्जेल भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अब हामी आजको भिडियोबाट बिदा लिन चाहन्छौँ। अर्को भिडियोको साथमा उपस्थित हुने नै छौँ, तपाईँ हामी जोडिने नै छौँ। यदि नयाँ साथीहरू हुनुहुन्छ भने दिदीभाइ नेपाल युट्युब च्यानलसँग जोडिन सक्नुहुनेछ, आफ्ना सल्लाह सुझावहरू राख्न सक्नुहुनेछ भन्दै यतिन्जेल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै हजुरहरूसँग बिदा हुन चाहन्छौँ। अर्को भिडियोमा फेरि भेट्नेछौँ। नमस्ते, फेरि भेटौँला।